नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। निराशाको बीचबाट नै आशाको बिउ पलाउने हो र केही समय अगाडिबाट चलिरहेको धार्मिक द्वन्द्वको कारण जुन तरिकाको एउटा त्रास र भयको माहौल बनिरहेको थियो, यसले सेयर बजारलाई पनि केही इम्प्याक्ट पारेको थियो। तर यही निराशाको बीचबाट भने आजको दिनबाट भने बजारमा केही माहौल राम्रो देखिन थालेको छ। जस्तो कि विश्व प्रसिद्ध लगानीकर्ता हुनुहुन्छ, एकजना लगानीकर्ता हुनुहुन्छ वारेन बफेटज्यू, उहाँको एउटा प्रसिद्ध भनाइ छ, सबैजना लगानीकर्ता डराएको अवस्थामा हामी भने सेयर किन्नको लागि हौसिन पर्छ र सबैले लोभ बढी गरिरहेको बेलामा भने हामी अलिकति डराउनु पर्छ भनेर उहाँले भन्नुभएको छ। सोही अनुसारले हिजो आजको दिनको सिनारीमा बजारमा जुन तरिकाको बाहिरी माहौलका कारणले गर्दाखेरि चाहिँ एउटा भय र त्रासको स्थिति सिर्जना भएको थियो, यो सबै कुराहरूलाई चिर्दै भने बजार आजको दिन केही राम्रो माहौल बजारमा देखिएको छ। र यसका साथसाथै अहिलेको अवस्थामा सेवनबाट पनि मार्जिन लेन्डिङ हैन, सर्ट सेलिङ, इन्ट्राडे ट्रेडिङ लगायतका लागि कानुनी संरचना तथा प्राविधिक व्यवस्था समिति सम्बन्धी चाहिँ आधारण पत्र भने पेश गरिएको छ। अर्थात् भनौँ यो इन्ट्राडे सर्ट सेलिङदेखि लिएर हरेक चिजको लागि कानुनी व्यवस्थापनको लागि भने अब बाटो खुला भएको छ। अर्थात् यो सबै कुराहरू नेपालमा अब अगाडि आउनको लागि भने एउटा चाहिँ बाटो भने खुलेको छ। सो यो अनुसारले यसले गर्दाखेरि पनि भने बजारमा लगानीकर्ता एकदम उत्साहित नै भएको खालको सिनारियो देखिन्छ है। मार्जिन लेन्डिङका कुरा हैन, margin lending, intraday, short selling यो चाहिँ अहिलेको आवश्यकता नै भनौँ यसलाई हैन। जस्तो कि मार्जिन लेन्डिङको पार्टमा त अझै कस्तो हुन्छ भन्दाखेरि हजुरसँग यदि 3 लाख रुपियाँ क्यास छ भने हजुरले 10 लाख बराबरसम्मको सेयर पनि किन्न मिल्छ। अर्थात् चाहिँ हाम्रो बाइङ पावर बढ्छ भनौँ। यो त एउटा पार्ट भयो। यो सँगसँगै अर्को पनि एनआरएनए को लागि पनि सेयर बजारको दोस्रो बजारमा लगानी गर्ने तरिकाले कानुन पारित हुने सम्भावना देखिन्छ। अर्थात् भनौँ सेयर बजारमा पैसा अबको केही दिनमा सेयर बजारमा राम्रो पैसा छिर्न सक्ने वातावरण भने हाम्रो सेवनले मिलाउँदैछ है। सोही अनुसारले सेयर बजार पनि अगाडि बढ्दै जान्छ भन्ने अपेक्षा भने अवश्य पनि गर्न सकिन्छ। र आजको दिनको नेप्सेलाई हेर्ने हो भने लगभग केही समयबाट साइडवेज जस्तो खालको मोमेन्टममा बसिरहेको नेप्सेमा आजको दिन भने लगभग 13 अङ्क हाराहारीको बढोत्तरी भएको छ र बजार बढेर केही लेभल माथि पुगेर 2685 को बिन्दुमा गएर बन्द हुन सफल भएको छ। र आजको दिनको क्यान्डललाई हैन टेक्निकल अवस्थालाई हेर्दाखेरि भने बजारमा एउटा राम्रो सिनारियो देखिएको छ हैन। यस्तो खालको सेटअप सधैँ सधैँ त बन्दैन, तर जब बन्छ त्यो सो समयमा भने बजार बढेर जाने चान्सेस लगभग लगभग 90% भन्दा बढिरहेको हुन्छ र सोही अनुसारले आजको दिनको त्यस्तै खालको सिनारियो देखिया छ है। हामीले केही दिन अगाडि कुरा गरेका थियौँ 200 दिनको एमए भन्दा सकभर बजार तल नआओस् भनेका थियौँ, तर हालसालको अवस्था हैन जुन धार्मिक द्वन्द्वको कुराहरू चल्यो यसले गर्दाखेरि भने हिजोको दिन 200 दिनको एमए भन्दा बजार तल आएको थियो, तर हिजोको दिन त्यो रेन्जबाट बजार तल आए तापनि आजको दिन फेरि बजार केही लेभल बढेर माथि नै गएर बन्द भएको छ। र 2650 को एउटा सपोर्टको जोन रहेको थियो नेप्सेको, सोही जोनमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको पनि सपोर्ट जोन रहेको थियो र त्यो दुईवटा नै सपोर्ट जोनलाई रेस्पेक्ट गरेर सोही ठाउँबाट भने बजार फर्किएको छ र बजारमा एउटा राम्रो खालको सिनारियो भने आजको दिन देखिएको छ। तर अझै पनि हायर हाई क्यान्डल भने बन्न सकेको छैन। अब यस्तो खालको सिनारियो देखिसक्यो हैन, अब बजार बढ्ने खालको सङ्केत बजारले दिइसक्यो। अब सेवनबाट पनि सेयर बजारको हैन स्तर उन्नतिको लागि भने नयाँ कार्यक्रमहरू आएको आइछन्। सोही अनुसारले चाहिँ कानुन पारितको लागि अथवा भनौँ नयाँ कुराहरू सेयर बजारमा नयाँ टुल्सहरू आउनको लागि बाटो पनि खुलिसकेको छ। भनेपछि अब यस्तो अवस्थामा हामीले सेयर किन्नको लागि के के कुराहरू ध्यान दिने त हैन, अथवा भनौँ किन्न मिल्ने हो कि होइन, केही कुरा अझै पनि वेट गर्नुपर्ने पो छ कि होइन। अब त्यस्तो अवस्थामा भने के छ भन्दाखेरि नेप्सेमा आजको दिनको बढाइलाई सोमबारको दिन हैन, आगामी हप्ताको पहिलो दिन अर्थात् सोमबारको दिन को बजारले निरन्तरता भने अवश्य पनि दिन आवश्यक रहन्छ है। र त्यसको अर्थात् पनि भनौँ लगभग 200 दिनको एमए भन्दा बजार अझै पनि तल नै छ, लगभग 3-4 अङ्क तल छ। अब सोमबारको दिन भने बजार बढ्दै गर्दाखेरि कारोबार रकम सहित 200 दिनको एमएलाई ब्रेकआउट गरेर माथि गएर अलिकति राम्रो अङ्कको बढोत्तरीसँग यदि बजार बढ्ने सम्भावना सोमबारको दिन मात्रै देखिन्छ भने हामीले केही ट्रेड गर्न मिल्ने ट्रेडिङ सेटअप भनौँ अथवा केही रिस्क लिन मिल्ने बजारमा ट्रेडको लागि होइन, लङ टर्मको लागि त अहिलेको अवस्थामा सेयर किनेर राख्नुको लागि त्यति धेरै सोच विचार गर्नुपर्ने आवश्यकता छैन। फन्डामेन्टल राम्रो कम्पनी चुज गर्न सक्नुहुन्छ भने अहिलेको अवस्थामा फन्डामेन्टल स्ट्रङ कम्पनीलाई चाहिँ केही समय वेट गर्ने तरिकाले लङ टर्मको लागि किन्ने हो भने त त्यसको लागि टेन्सन भएन। तर सोमबारको दिनले पनि यदि बजारको आजको दिनको बढाइलाई निरन्तरता दिन सक्छ यदि भने बजारमा एउटा राम्रै माहौल बन्न सक्ने र हामीले केही ट्रेड सेटअपहरू पनि लिन मिल्ने खालको सिनारियो भने देख्न सकिनेछ बजारमा। सो त्यस्तो खालको माहौल भने बजारमा देखिरहेको छ हैन, किनकि लगभग हिजो आजको जुन खालको सिनारियो बनेको थियो बाहिर, यो सबै कुराहरूलाई चिरेर बजार बढेको छ र सोमबार मात्रै बजार अडिन्छ भने बजारमा लगभग 150-200 पोइन्ट प्लसको एउटा राम्रो स्विङ चाहिँ नेप्सेमा हामीले कल्पना गर्न भने अवश्य पनि सकिने ठाउँ भने देखिया छ है। सो त्यही अनुसारले हामी रेडी हुन पर्यो र यसको लागि 2690 भन्दा माथि अथवा भनौँ 2710-20 माथि नै नेप्सेले सोमबारको दिन भने क्लोजिङ चाहिँ दिन पर्यो। र अहिलेको अवस्थामा, हालको अवस्थामा ट्रेडिङकै लागि पनि होइन, हामीले ब्याङ्किङ सेक्टर प्राय चाहिँ ट्रेडिङको लागि हेर्दैनौँ, तर अहिलेको चोटि जुन सिनारियो ब्याङ्किङ सेक्टरमा देखाइरहेको छ, ब्याङ्किङ सेक्टरको पर्टिकुलर केही कम्पनीहरूमा पनि हामीले ट्रेडिङ पर्पोजको लागि केही इन्ट्री गर्न मिल्ने खालको सिनारियो हुन सक्ने सम्भावना देखिन्छ। सो ब्याङ्किङ सेक्टरलाई अलिकति राम्रो तरिकाले निहाल्नु होला र तल्लो जोनमा, सपोर्ट जोनमा भएको जुनमा रिस्क कम हुन्छ त्यस्तो खालको स्क्रिप्टहरूमा पनि केही हामीले रिस्क लिन मिल्ने खालको सिनारियो भने आजको दिनको बजारले देखाएको छ। जस्तो कि अब यो सबै कुराहरू पनि भयो होइन, अब जस्तो कि सेवनबाट पनि नियामक निकायबाट पनि एउटा बजारको लागि सपोर्टको कुराहरू आउनु, बजारको स्तर उन्नतिको लागि चाहिँ सेवन खटिरहनु होइन, सोही अनुसारले चाहिँ हाम्रो अवधारणा पत्र पनि सार्वजनिक गरिनु होइन, यो सबै कुराले भने बजारलाई एउटा दीर्घकालीन रूपमा बजार अगाडि बढ्दैछ भन्ने सङ्केत नै गरेको छ। र यो कुरालाई टेवा दिँदै ब्याङ्किङ सेक्टरले नेप्सेको ओभरअल सिनारियोलाई नै पोजिटिभ बनाउँदै ब्याङ्किङ सेक्टरले भने राम्रो तरिकाले नेप्सेलाई सपोर्ट भने गरिरहेको छ। अर्थात् भनौँ यस्तो खालको सिनारियो बनेसँगै नेप्सेमा एउटा उछाल आउने सङ्केत भने देखिन्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्राको लागि भने यात्राको लागि तयारी रहनुहोला, सोही अनुसारले किनबेच गर्नुहोला, सकेसम्म घाटा नखानुहोला र आशा छ हजुरहरू सबैजनाको पोर्टफोलियो बढ्दै जाओस्। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। आगामी हप्ता सेयर बजारको फेरि नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।